देवघाटको चाहिँ अब कस्तो भनेदेखि अहिलेदेखि होइन, पहिले नै सत्ययुगदेखि नै अनिखेरि यो भगवान्को चाहिँ अब जति देवताहरू छ स्नान गर्ने मकटा नुहाउने पहिलेदेखि यो अनादिकालदेखि नै हो, पहिलेदेखि नै।
अलिक चर्को बोल्नु। यहाँ कहाँ कहाँबाट चाहिँ भक्तजनहरू आछन् जस्तो लाग्छ?
यहाँ सबै ठाउँबाट, इन्डियाबाट पनि आउँछन्, नेपालबाट पनि आउँछन्, नेपालको सारा नेपालबाट आउँछन् यो स्नान गर्नलाई।
इन्डियाबाट नि आछन्। हजुर।
अनि यहाँको सबभन्दा ठुलो पहिले अब भगवान्को चाहिँ बसेको स्थल हो यहाँ। अनिखेरि बसेको स्थल भनेको जस्तो बस्ने गरेर बसेर सबै देवता एउटा जस्तो हाम्रो टुँडिखेल जस्तो अब ऊ गर्छन्, अब सभा बस्छ, त्यस्तै सभा बस्ने ठाउँ हो फेरि।
यहाँ सबै भगवान्हरू सभा बस्थे यो स्थानमा चाहिँ।
भगवान् आएपछि सबै देवताहरू सबै आएर अनि सभा बस्ने पहिलेको अब पहिले सत्ययुगमा त्यस्तै थियो, प्राचीन कालदेखि नै।
हजुर। हजुर। तपाईँ चाहिँ यहाँ कति सालदेखि हुनुहुन्छ?
40 वर्ष।
40 वर्ष हुनुभयो यहीँ बसिरहनु भएको।
म सानैदेखि अब 22 वर्षमा पढ्न हिँडेको, पढेको अब यतै बस्यो सबै।
ए हुन्छ, हस्, धन्यवाद।
कतिजना? एकजना खै तपाईँहरूको अरू?
प्रयोग पुर्याउनुहोला र दिसा पिसाबका लागि शौचालयको प्रयोग गर्नुहोला।
आस्थाका केन्द्र।